बौद्ध स्तूपा नगएको पनि धेरै भएको थियो। जाउँ न त भनेर हामी बौद्ध स्तूपा हेर्न गयौँ। यति राम्रो बौद्ध स्तूपा देखिएको छ कि त्यहाँ गएर हेर्न मन कसलाई नहोला होइन। र आज फेरि हाम्रो चन्द्रमा पनि हेर्नु न यति राम्रो देखिरहेको रहेछ। अनि यस्तो बबाल बौद्धनाथ स्तूपा हेर्न सबैलाई मन त पक्कै पनि लाग्छ। हामी जस्तै हेर्नलाई धेरैजना आउनुभएको रहेछ। हजुरले हेर्न सक्नुहुन्छ यति धेरै मान्छे हुनुहुन्थ्यो। अनि हामी हिँड्दै हिँड्दै दियो बाल्ने ठाउँमा गयौँ। अनि कसरी भन्दाखेरि 20 रुपियाँ भन्नुभयो र हामीले पनि बालेका थियौँ। यो भिडियो खिचिसकेर यति मजाले बाल्नु भएको छ है। अब यो चाहिँ हामीले विश्व शान्ति, आफ्नो आत्मशान्ति अनि आफ्नो इच्छाहरू पुरा गर्नलाई बाल्ने भन्ने चलन रहेछ। त्यही अनुसार सबैले बाल्नु हुँदो रहेछ, हामीले पनि बाल्यौँ। अनि बाटोमा चाहिँ फेरि त्यो गुम्बाको वरिपरि हिँड्दाखेरि चाहिँ उहाँहरू भिक्षु हो कि को हो है, उहाँहरू चाहिँ यसरी बाटोमा ढोग्दै अनि फेरि सुतेर ढोग्ने, उठेर ढोग्ने, फेरि सुतेर ढोग्ने गर्दै हिँड्नु हुँदो रहेछ। यो कुराले चाहिँ मलाई अचम्मित सधैँ बनाउँछ नि। मैले सोध्न पनि सोधिनँ, अब फेरि गएँ भने चाहिँ म पक्कै पनि सोध्नेछु र हजुरहरूलाई पनि देखाउँ भनेर मैले यो भिडियो लिइहालेँ होइन। यस्तो चलन रहेछ र एकपल्ट चाहिँ बौद्ध जानै पर्ने भनेर म हजुर सबैलाई सजेस्ट गर्छु, किनभने यति राम्रो ठाउँ छ, यति बवाल ठाउँ छ है। हामी त्यहाँ चाहिँ पक्कै पनि जानुपर्छ। यति राम्रो बौद्ध स्तूपा छ। हाम्रो संस्कृति, हाम्रो बुद्धिज्म अनि हिन्दुइजम भनेको त हाम्रो आफ्नै कल्चर हो नि त। हिन्दुइजम अनि बुद्धिज्म भनेको गौतम बुद्ध त अझ यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो, आफ्नो शिक्षाहरू विश्वभरि फैलाइदिनु भयो।
यता पारी जाऊँ न हामी।
अनि यति राम्रो राम्रो गुम्बाहरू छ। हाम्रो इन्टरनल टुरिज्म र एक्सटर्नल टुरिज्म दुवैको लागि प्रमोसन हुन्छ होइन।
अझ
यति धेरै मान्छे आउनु भएको छ, यति धेरै मान्छे हुनुहुन्छ त्यहाँ होइन। त्यति धेरै मान्छे हुनुहुन्छ कि म सोचिरहेको थिएँ उहाँहरू फर्स्ट टाइम भिजिटर हो कि उहाँहरू रेगुलर भिजिटर हो कि होइन, म जस्तै उहाँहरू सबै फर्स्ट टाइम भिजिटर हो कि उहाँहरू रेगुलर हो कि त्यहीँको लोकल हो कि। तर त्यति धेरै मान्छे हुनुहुन्थ्यो। गुम्बाको वरिपरि घुम्न छुट्टै इन्टरनल पिस हुन्छ, आत्मसन्तुष्टि हुन्थ्यो। यो चाहिँ हाम्रो कसैले आफ्नो आफन्तको नाममा दियो बाल्नुभएको हो जस्तो लाग्यो।
KARMAPA कर्मपा।
यसमा कर्मपा लेखिएको छ।
कसैको नाममा बत्ती बाले जस्तो छ यो।
अब किन बालिएको चाहिँ सोधिएन, अब फेरि गइयो भने सोध्नेछु।